मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
नारायणगढ–मुग्लिन सडक खण्डमा रातमा सवारी रोकेर गरिएको काम प्रभावकारी हुन नसकेपछि आजदेखि अपराह्न सवारी साधन रोकेर काम गरिने भएको छ। रातिभन्दा दिउँसोमा कामको प्रगति हुन सक्ने जनाउँदै स्थानीय प्रशासन, नारायणगढ–मुग्लिन सडक खण्ड आयोजना परामर्शदाता र ठेकेदार कम्पनीले यस्तो निर्णय गरेका हुन्। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म एक महिना सवारी साधन रोकेर काम गरिने प्रज्ञ नारायण प्रसाद भट्टले बताए। यसअघि सडक विस्तारको कामलाई तीव्रता दिन राति 10 बजेदेखि बिहान 4 बजेसम्म गाडी रोकेर काम गरिँदै आएको थियो। गत वर्ष बिहान 10 बजेदेखि 4 बजेसम्म गाडी रोकेर काम गरिएको थियो। त्यति बेलाको काम प्रभावकारी भएकाले स्थानीय प्रशासनसँग दिउँसो नै सडक रोकेर काम गर्न माग गरिँदै आएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले अपराह्न सवारी साधन रोक्ने ठाउँ तय गरेको छ। कार्यालयका प्रमुख सन्तोष पन्तका अनुसार नारायणगढबाट मुग्लिनतर्फ जाने ट्रकलाई भतेरी र रामनगरमा तथा बस र साना सवारी साधनलाई जुगेडी र दासढुङ्गामा रोकिने भएको छ। काठमाडौँबाट नारायणगढतर्फ आउने बस र साना सवारी साधनलाई मुग्लिनमा र ट्रकलाई लेबाटारमा रोकिने भएको छ। पोखरा तर्फबाट आउने बस र साना सवारी साधनलाई बैनीटार र ट्रकलाई आबु खैरेनीमा रोकिने उनले बताएका छन्। हालसम्म उक्त सडक खण्डको 72% काम सम्पन्न भई 14.7 किलोमिटर सडक कालोपत्र भएको आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिएका छन्।